धन्यवाद।
तपाईँले मौरी पालन व्यवसाय गरिराख्नु भएको छ, अहिले कसरी चल्दैछ?
राम्रैसँग चलिरहेछ र व्यवसाय अब के अरे आफू र अनि धेरै साथीहरूलाई समेटेर अगाडि बढ्दैछौँ।
अहिले कति घार छ तपाईँसँग मौरी?
मसँग 200 घार जति छ।
कहिलेबाट तपाईँले यो व्यावसायिक रूपमा मौरी पालन सुरु गर्नुभएको?
यो व्यावसायिक रूपबाट सतत अहिले ठ्याक्कै 10 वर्ष भयो।
भनेपछि 10 वर्षको ड्युरेसनमा हेर्दाखेरि सुरुवातमा चाहिँ तपाईँले कतिबाट सुरु गर्नुभएको थियो?
एक घारबाट।
एक घारबाट सुरु गरेर अहिले 200 घार पुग्यो।
63 सालमा एक घार थियो र जब 67 सालमा मैले अलिकति थोरै सङ्ख्या बढाएर सुरु गरेको।
एक घारबाट अहिले 200 घार पुर्याउँदासम्मको अनुभव चाहिँ कसरी बयान गर्नुहुन्छ तपाईँ?
अब यसलाई कसरी भन्ने मैले अब यसलाई अब यो के हो भने मौरीमा यो एक किसिमको किरा प्रजाति हो। यो आफै जीवित प्राणी भएको हुनाले यसको चाहिँ डेभलप आफू आफैले गर्छ, हामीले त व्यवस्थापन मात्र मिलाइदिने हो। अनि व्यवस्थापन मिलाउँदै जाँदा यो 200 घार पुग्यो हो र त्यो सँगसँगै यसको चाहिँ बिस्तारै यसको रुचि चाहिँ धेरै मान्छेहरूको रुचि बढ्दै गएको छ। सँगसँगै मैले अब अर्को के अरे यसको स्रोत साधन चाहिँ साह्रै कम छ, अत्यधिक छ, साह्रै कम छ। मैले यो दुईवटा कुरा सोध्न खोजेको चाहिँ हामी कहाँ अत्यधिक स्रोत साधन छ त्यहाँ मौरी छैन, जहाँ मौरी छ त्यहाँ स्रोत साधन छैन अवस्था।
तपाईँको ब्याकग्राउन्ड हेर्दाखेरि तपाईँ तरकारी व्यवसायबाट योभन्दा पहिले अरू व्यवसायबाट तपाईँ यो मौरी पालनतिर आउनुभयो भनेपछि त्यहाँबाट यो कसरी जोडिनु भयो?
म 51 सालबाट तरकारी खेती सुरु गरेँ। जहाँ हामी कहाँ तरकारी भन्ने नै थिएन, यो उत्तर भेगमै थिएन। त्यसलाई चाहिँ बिस्तारै मबाट सुरु गरेर यो उत्तर भेगमा तरकारीलाई चाहिँ तरकारीमय बनाउने कोसिस गरियो। सँगसँगै त्यतिखेर म तरकारी गर्दै जाँदाखेरि अब प्राङ्गारिक यो चाहिँ रासायनिकले मात्रै मान्छेलाई सिद्धाउँछ, यसले चाहिँ जीवित प्राणीहरूलाई सक्छ, त्यसले गर्दा अब विषादी र रसायन मुक्त खेती गर्नुपर्छ भन्ने अभियानमा 59 सालबाट सुरु गरेर म कुरिलोलाई जर्सी किङ नामको कुरिलोलाई हामी पनि त्यो कुरिलो प्राङ्गारिक मिलिजुली कुरिलो समूह भनेर नै गठन गऱ्यौँ त्यो बेलामा, र यो अहिलेसम्म जीवित छ। त्यसले चाहिँ त्यसरी हामी गइसकेपछि त्यसको उत्पादन सुरु भयो। उत्पादन सुरु भएपछि बजारीकरण गर्ने सवालमा यो कसरी प्रमाणीकरण प्राङ्गारिक हो त भन्ने केही प्रमाण छ भनेपछि अब हामीले प्रमाणीकरण गरिदिएको थिएन। नगरिसकेपछि होइन अब दुई चार घर मौरी राखिसकेपछि त्यो फिल्डमा मौरी राखेपछि यहाँ विषादी हालिँदैन भन्ने कुराको ग्यारेन्टेड हुनसक्छ भन्ने ढङ्गले मौरीमा सुरु गरियो।
यो विषादी हालेन भन्ने चाहिँ कसरी ग्यारेन्टेड हुने भयो?
मौरी पाल्दा त्यो यदि विषादी हाल्यो भने त्यो मौरी सबै नष्ट हुनसक्छ। त्यसले गर्दा प्रमाणको रूपमा चाहिँ मौरी पालन भएको ठाउँमा विष कम हुन्छ नै,
भनेपछि यदि जहाँनिर मौरी पालन गरिरहेको छ त्यहाँ यदि मौरी चाहिँ सुरक्षित छ भने त्यहाँ कुनै पनि विषादीको प्रयोग गरेको छैन भन्ने बुझ्नु पऱ्यो, होइन?
विषादी कम छ भन्ने बुझ्नु पर्यो। सुरक्षित विषय यदि छ भने सुरक्षित छ भन्ने बुझ्नु
अनि जस्तो यो मौरीको यो व्यावसायिकतामा चाहिँ अगाडि बढिराख्दाखेरि होइन, यसको चाहिँ बजार मार्केट कस्तो खालको छ त?
पर्यो। यसको लागि अब बजार चाहिँ थोरै सरकारले अझै व्यवस्था मिलाइदिने हो भने यसको बजार त दिन प्रतिदिन बढ्दै गएको छ। अनि उपभोक्ताहरूले बिस्तारै हिजो जुन ढङ्गले एक किलो के अरे एक किलोले वर्ष दिन पुऱ्याउनेहरूले अहिले दसौँ किलो बिसौँ किलो पनि प्रयोग गर्न सुरु गरेका छन्। किन भन्दा यसमा पाइने पौष्टिक तत्त्वहरूले इम्युनिटी पावरलाई अलिकति गर्ने, गेम गर्ने अनि मान्छेको सधैँ चिल्लोपन देखिने होइन, र सँगसँगै यो एक किसिमको चाहिँ त्यो ढङ्गको यसमा तत्त्वहरू विभिन्न तत्त्वहरूले चाहिँ हामीलाई हाम्रो शरीरलाई चाहिँ मानवीय शरीरलाई गुणकारी भएको हुनाले यो प्रयोग गर्नु आवश्यक छ।
अनि मौरी पाल्दाखेरि हामीले कस्तो कुराहरूलाई ख्याल गर्नुपर्छ खासमा?
मौरी पाल्दाखेरि मुख्य कुरो त यसको स्रोतलाई चाहिँ पहिचान गर्नु पर्यो। यसका चाहिँ विभिन्न हामी विशेष गरेर नेपालमा चाहिँ एकै ठाउँमा राखेर मौरी पालन हुन सक्दैन। त्यो गयो भने चाहिँ त्यो त्यति व्यावसायिक नबन्न सक्छ।
यसलाई चाहिँ स्थानान्तरण गर्दै जहाँ जहाँ स्रोत छ फरक फरक ठाउँमा फरक फरक समयमा फरक फरक स्रोतहरू आउँछन्। जस्तै तोरी फुलिरहेको, तोरी फुल्दा 15-20 दिन हुन्छ भने चिउरी लगायत लिची लगायत यी कुराहरू, के अरे चिउरी चाहिँ विशेष गरेर नेपालमा चाहिँ मेचीदेखि महाकालीसम्म मध्य पहाडमा एरियामा चाहिँ अत्यधिक छ। त्यसलाई उपयोग गर्न सकियो, त्यसलाई चाहिँ मौरीको घारहरूलाई पुऱ्याउन सक्ने वातावरण बनाउन सकियो भने त नेपालमा अहिलेभन्दा 10 गुणा मह बढी उत्पादन हुन्छ, जुन त्यस्तै खेर जाने हो। किन भन्दा त्यो पुष्परस भनेको निश्चित समयसम्म रहन्छ। यदि निश्चित समय पछाडि त्यो आफै सुकेर जान्छ, बिलाएर जान्छ, झरेर जान्छ, त्यसरी चाहिँ नष्ट भएर जाने हो। र त्यो अथाह त्यो सम्पत्तिलाई चाहिँ हामी भकारीमा हाल्न सक्ने अवस्था बन्न सक्छ यदि मौरीलाई विकास गर्ने हो।
यो माउरीको स्रोतहरू, जो आहारको स्रोतहरू चाहिँ अहिले नेपालको कुन कुन ठाउँहरूमा र कस्तो कस्तो खालको छ?
मौरीको स्रोत तराई, पहाड, हिमाल सबै ठाउँमा छ। त्यसलाई व्यवस्थापन मात्रै गर्नुपर्ने हो। व्यवस्थापन गर्न मौरीको किसानहरूमा सम्भव छैन। त्यो राज्य, स्थानीय निकाय, अहिले त तिनवटा राज्य छन्, तिनवटा राज्यहरूले चाहिँ यसलाई व्यवस्थापन मिलाउने हो भने किसान सँगसँगै किसानले मात्रै के अरे मौरीमा मह मात्रै होइन, मौरी मात्रै होइन, अन्य मौरी परागसेचनबाट उत्पादन हुने कुराहरूमा धेरै गुणा उत्पादन वृद्धि हुन्छ। जस्तै मैले एउटा सानो मात्रै भने, सनफ्लावरमा मौरी राख्ने हो भनेदेखि मौरी नभएको बेलाको भन्दा 200 देखि 300 गुणासम्म वृद्धि हुनसक्छ भने अब त्यो चाहिँ यो के अरे विभिन्न रिसर्चहरूले देखाएको कुरो हो। र मैले आफूले प्र्याक्टिस गरेँ भन्दा पनि मैले त्यो रिसर्चहरू हेर्दाखेरि देखेको कुरा हो। भन्दा उत्पादन वृद्धि गर्ने हो भनेदेखि मौरी पालनलाई पनि व्यवस्थित गर्दै लानुपर्छ। र सँगसँगै अब हाम्रो देशमा त यो अथाह चाहिँ जडीबुटीजन्य के अरे रुखहरू छन्, त्यसबाट हुने फल, ती फ्लावरहरूबाट निस्कने पुष्परसहरू औषधिजन्य हुनसक्छ र त्यसलाई पनि पहिचान गर्दै यसलाई चाहिँ लाने र कम्तीमा एउटा बी बोर्ड भनेर सरकारले बी बोर्ड भनेर किसान, प्राविधिक र एजोलाविदहरूको एउटा फोरम बनाउन सक्ने र त्यो बनाइसकेर कार्ययोजना बनाएर जाने हो भनेदेखि मह लगायत के अरे मौरी लगायत कृषिजन्य उत्पादनमा वृद्धि हुनुको साथै व्यवस्थित पनि हुनसक्छ।
तपाईँले भनेको कुरालाई अलिकति फरक पर्दाखेरि हामी मौरी र प्रकृतिसँग एकअर्काको अन्तर सम्बन्ध रहन्छ होइन?
अत्यन्तै। यो त के अरे यदि मौरी रहेन भनेदेखि हामी र साथै यो उत्पादनहरूमा पनि क्रमिक रूपमा वृद्धि हुँदै के अरे घट्दो क्रममा जान्छ र हामी पनि जान सिद्धिन सक्छौँ। र अहिले विश्वमा फेरि मैले यति भन्नुपर्दा विश्वमा मौरीको सङ्ख्या चाहिँ हिजोभन्दा क्रमिक रूपमा घट्दैछ। यो कुरोमा चाहिँ राज्य पनि उत्तरदायी हुनुपर्छ र यो वातावरण सन्तुलन नमिल्दाको कारण अहिले हामी कोरोना जस्तो कुरालाई झेलिराखेका छौँ। सबै कुरा चाहिँ के त भन्दाखेरि यो वातावरणीय सन्तुलन, इकोसिस्टम नमिल्दाको कुरो हो। यो सिस्टम मिलाउनलाई चाहिँ मौरीलाई चाहिँ अत्यन्तै सम्मानजनक ढङ्गले हेर्नुपर्छ र किसान भएन भने कोही पनि रहँदैन। तपाईँ अहिले मैले भनिराख्नै पर्छ, तपाईँ अहिले यहाँ आइराख्नु भएको छ, उत्पादन भएको चिजलाई प्रयोग नगरिकन तपाईँ यी यन्त्रहरू पनि चल्न सक्दैन। अनि ठुला ठुला चाहिँ के अरे ठुला महलमा बस्ने, ठुला गाडी चढ्ने यी पनि हुन सक्दैन। ऊ पनि त्यो उत्पादन गरेको किसानहरूलाई अपमान भइरहेछ। किसानहरूलाई सम्मान गर्न जानु पर्यो।
अब थोरै हामी यो माउरीकै विषयमा कुरा गरौँ होइन। त्यसो माउरी पाल्दाखेरि हामीले त्यो घारहरू छुट्याउँदाखेरि या कति माउरी भयो भने हामी घार छुट्याउने के गर्ने त्यसो भए?
यो यस्तो छ, यो प्राकृतिकसँग भर पर्छ। र अब अहिले चाहिँ अलिक थोरै म पहिला प्राकृतिक कुरा गरौँ, यो प्राकृतिकसँग भर पर्छ।
विशेषतः अब के अरे मौरीले यो के गर्छ भन्दाखेरि अब एक महिना पछाडि मेरो स्रोत चाहिँ प्रशस्त स्रोत हुन्छ भनेपछि उसले वृद्धि गर्न सुरु गर्छ र त्यस पछाडि उसको चाहिँ घार फोड्ने कुराहरू विभिन्न कुरा जान्छ। त्यो चाहिँ विशेष गरेर उपत्यकाको हकमा चाहिँ असोज कार्तिकमा सब चाहिँ यो प्राकृतिक रूपमा फुट्न सक्छ अनि चैत र वैशाखमा पनि यो प्राकृतिक रूपमा फुट्न सक्छ।
उपत्यकाभन्दा बाहिर फरक हुन्छ।
त्यो चाहिँ विशेषतः हावापानीमा भर पर्ने हुँदाखेरि हिमाल, पहाड र तराईमा फरक फरक पर्छ।
जस्तो यो माउरीको जुन घारहरू फोड्दाखेरि हामीले चाहिँ के कुरा ख्याल गर्नु पर्यो?
मौरीको घारहरू फोड्ने कुरामा चाहिँ अब यो घारहरू फोड्ने भन्दा पनि यसलाई चाहिँ वृद्धि गर्ने भनौँ अथवा के अरे यसको ब्रिडिङ कसरी हुनसक्छ भन्ने कुरालाई चाहिँ यो चाहिँ के हुन्छ भने यसलाई के अप्राकृतिक ढङ्गले पनि रानी, कृत्रिम रानी पनि उत्पादन गर्ने सुरु भएको छ, जसले गर्दा त्यसलाई हेल्दी रानी बनाउनलाई रानी बनाउँदै त्यस पछाडि घार फोड्ने अथवा घारलाई विस्तार गर्दै लाने सकिन्छ।
जो नेचुरल रूपमा रानीको डेभलप हुन्छ त्योभन्दा हामीले कृत्रिम रूपमा पनि गर्न सक्छौँ भने हो, त्यस कसरी गर्ने?
यसलाई चाहिँ के हो भने अब यो ठ्याक्कै देखाउन पाए भए बेटर हुन्थ्यो, यो अहिले देखाउने समय परेन। यसलाई चाहिँ हामी मदर गोला भनेर भन्छौँ। हामी मदर गोला चाहिँ राम्रो मदर गोलाहरू छान्छौँ। छानिसकेपछि त्यसबाट सिलेक्ट गरेर त्यसलाई चाहिँ हामी यो रानी सिलेक्ट गर्न, के अरे रानीलाई सिलेक्ट गर्नलाई कृत्रिम ढङ्गले हामी त्यो उसका चाहिँ रानीका कोषहरू बनाउने यी आदि कुरा गर्छौँ र त्यस पछाडि आवश्यक पर्दा त्यसलाई चाहिँ के अरे रानीको अन्डालाई चाहिँ त्यो कोषमा लगेर हामी आफै हालिदिन्छौँ। हामी आफै हालिदिइसकेपछि उसले चाहिँ त्यो आफैले चाहिँ रानी तयार गर्छ र अनि त्यसको रानी चाहिँ ठ्याक्कै यति दिनमा तयार हुन्छ भने 12देखि 14 दिनमा तिनीहरू निक्लिसकेका हुन्छन्। त्यसरी चाहिँ त्यसलाई फुटाएर के अरे अथवा घार वृद्धि गर्न सकिन्छ।
अनि जसो यो मह चाहिँ कति दिनमा पुरा हुन्छ?
मौरीको सङ्ख्यासँग भर पर्छ। त्यसमा पनि मौरीको सङ्ख्या स्टोन गोला छ भनेदेखि मौरीले र स्रोत ठ्याक्कै स्टोन गोला र स्रोत उसको चाहिँ नजिक छ भनेदेखि 15देखि 20 दिनमा त्योलाई मह काट्न सक्ने बनाउँछ।
15-20 दिनमा चाहिँ कति कति हुन्छ मह चाहिँ?
10 किलोदेखि 15 किलोसम्म एकचोटि काट्दा काट्न सक्ने र अझै मेलिफेरामा त अझै बढ्न यसको चाहिँ स्टेप हुन्छ, 1 2 3 4 स्टेप, अब कति स्टेप बनाउन सक्यो त्यो अनुसार 50 किलो 60 किलो पनि हुनसक्छ।
जसो अब कुनै नयाँ किसानले म पनि व्यावसायिक रूपमा मौरी पालन गर्छु भनेर यदि उहाँ कुनै इच्छा व्यक्त गरेर आउनुहुन्छ भने उहाँलाई चाहिँ तपाईँको सजेसन कस्तो खालको हुन्छ?
विशेषतः बेसिकली ज्ञान हुनुपर्छ। बेसिकली ज्ञान भइसकेपछि त्यो बिस्तारै आफैले त्यसलाई ह्यान्डल गर्दै जाँदाखेरि जान्न सकिने र गर्न सकिने हो। र अनि सम्भावना प्रचुर छ। अब अहिले समस्या चाहिँ के भएको छ भने सीमित के अरे सीमित ठाउँमा चाहिँ सीमित के अरे 100 गोलालाई पुग्ने के अरे हजारौँ हजारौँ गोलालाई पुग्ने ठाउँमा 100 गोला भएका मान्छेहरूले अवरोध गरिदिएर त्यहाँ जान नसक्ने वातावरण बनिरहेछ। त्यसमा चाहिँ राज्य स्थानीय यी अहिले तिनै त सरकार हो त्यो ढङ्गले लाग्ने हो र स्रोत साधनको विभाजन गर्ने हो भनेदेखि यो अझै अहिले हामीसँग देशमा भएको देशभरि भएको चाहिँ आँकडा सरकारी आँकडा अनुसार चाहिँ के अरे सेरेना चाहिँ 2 लाखभन्दा बढी र मेलिफेरा 75,000भन्दा बढी गोला छन् र अझै त्यसको चाहिँ त्योभन्दा 10 गुणा मौरी वृद्धि हुनसक्छ।
यो अहिलेको जुन स्रोत साधन छ हामीसँग छ त्यसलाई चाहिँ
त्यो भएको स्रोत साधनलाई व्यवस्थापनै गर्नुपर्छ र व्यवस्थापन गर्न सकिएन भने चाहिँ फेरि द्वन्द्व हुनसक्छ र त्यो भएको पनि वृद्धि हुनसक्छ। किसान आपसमा द्वन्द्व हुनसक्छ। त्यो किसान आपसमा द्वन्द्व नगराउने काम चाहिँ राज्यले, मैले अघि नै भनेपछि कम्तीमा एउटा ठुलो जङ्गल हुन्छ, के अरे ठुलो जङ्गल छ, त्यो जङ्गलमा के अरे के अरे 20,000 गोला मौरी जान सक्छ भनेर अध्ययन गरेर 20,000 गोला जान्छ भने 20,000 गोला त्यहाँ पुऱ्याइदिनु पर्यो। अब अहिले भएको चाहिँ के छ भन्दाखेरि 100 गोला भयो त्यहाँ त्यो स्थान विशेषमा छ भने त्यो 20,000 गोलाको ले गर्न सक्ने काममा त्यो रोकावट भइरहेछ।
त्यो चाहिँ त्यो क्षेत्रको स्थानीय माउरी पालकहरूबाट रोकियो।
हामी जस्तै माउरी पालक साथीहरूले यहाँ चाहिँ यसले चाहिँ हामीलाई हानि गर्छ, तपाईँहरूले गर्दा हामीलाई स्रोत नपुग्ने हुनसक्छ भन्ने ढङ्गले यसको यो व्यवस्थापन मिलाउन सक्ने हो भनेदेखि
अवरोध सिर्जना गर्नु भनेको उनीहरूको माउरीलाई स्रोत नपुग्नु हो भन्ने,
उहाँको त्यो बुझाइ हो। तर त्यो
त्यो चाहिँ सत्य हो कि या उहाँको बुझाइ गलत हो?
केही ठाउँमा त्यो सत्य पनि हुनसक्छ। भन्न खोजेको मैले चाहिँ 500 गोलालाई मात्रै पुग्ने अथवा 100 गोलालाई मात्रै पुग्ने स्रोतमा अर्को 200 गोला गयो भने त फेरि पनि त्यहाँ त भएन नि। त्यो त्यहाँ अध्ययन भइदिएको भए त त्यहाँ 100 गोला 200 गोलाभन्दा हुँदैन भन्ने कुरोको चाहिँ अध्ययन भइदियो भनेदेखि त्यहाँ 200 गोलाभन्दा जाँदैन, त्यो चाहिँ हुन सक्थ्यो।
अनि जसो यो माउरीहरूलाई लाग्ने खालको विभिन्न खालको रोगहरू होइन, त्यो कस्तो कस्तो खालको रोगहरू लाग्छ र अनि त्यसको लागि चाहिँ हामीले उपचार के गर्नुपर्छ?
व्यवस्थापनमा थोरै कमजोरी रह्यो भनेदेखि माइट भन्ने अब त्यो एउटा एक किसिमको सुलसुले हो, त्यो लाग्न सक्छ। त्यसलाई चाहिँ सामान्यतया हामीसँग भएका झारपातहरू जस्तै तितेपाती, निम लगायत माडेर त्यो घारमा छाडेर राख्दाखेरि त्यो हट्न सक्छ। त्यो चाहिँ समयमै हेरियो भने, नत्र भने फेरि गोलै नष्ट पनि हुनसक्छ। र त्यो चाहिँ एक किसिमको किराबाट हुने रोगहरू, त्यस्तै सुलसुले लाग्ने, सुलसुले भनिन्छ यसलाई, सुलसुलेहरू हो। र सँगै अर्को एउटा चाहिँ अमेरिकन फलबुट भनिन्छ, त्यो चाहिँ एक किसिमको भाइरसै हो। त्यो लाग्यो भने चाहिँ धेरै मौरीहरू नष्ट हुन सक्छन्। र यो अहिले उपत्यकामा यो फ्लडबुट चाहिँ धेरै देखियो यो बर्खामा, र त्यसले धेरै गोलाहरू नष्ट भए। त्यो चाहिँ फेरि अब भाइरस जन्ने भनेपछि त्यसको उपचारै हुँदैन। त्यसलाई त्यही भएको हुनाले मौरीमा व्यवस्थापनै हो ठुलो।
अनि जसो यो माउरीहरू पालन गरिराख्दाखेरि होइन, अब किसानहरू जसो धेरै जानकारी हुँदैन सुरुमा पाल्दाखेरि त होइन, भनेपछि अब खर्च कति लाग्छ, कसरी पाल्ने भन्ने कुराहरू हुन्छ नि त उनीहरूलाई, अनि त्यसको लागि पनि अलिकति केही कुराहरू भनिदिनु।
खर्च अरू तुलनामा मौरी पालनमा खर्च चाहिँ कमै हो। अब यो के अरे एक गोला मौरी खरिद गर्दा 10,000 पर्छ नयाँ घर खरिद गर्दा। त्यसैलाई बिस्तार आफैले वृद्धि गर्ने अथवा अब 10 गोला खरिद गर्नु पऱ्यो भने 1 लाख रुपियाँ पर्ने भयो। त्यो चाहिँ अरू व्यवसायको तुलनामा त्यति महँगो होइन र त्यसलाई चाहिँ बिस्तारै आफै वृद्धि गर्दै जान सक्छ।
त्यसको लागि हामीले माउरी किन्नु पऱ्यो, अनि त्यसपछि चाहिँ घार हुनु पर्यो।
घार हामीले घार किन्नु पऱ्यो।
घार चाहिँ कति पर्छ?
घार चाहिँ सामान्यतया म घार हेरेर हुन्छ 3,000देखि 5,000सम्म,
यो तपाईँहरूसँग भएको यो आधुनिक खालको हो यो घारहरू, यसको चाहिँ 5,000सम्म पर्ने भयो।
3,000देखि 5,000सम्म पर्ने छ। यसमा चाहिँ काठमा भर पर्छ। टुनीको काठलाई चाहिँ अलिक महँगो पर्छ। अरू चाहिँ सामान्यतया कुकाठहरू हुन्छन्, त्यसलाई चाहिँ
काठ चाहिँ टुनीको काठ चाहिँ उत्तम हो यसको लागि।
टुनीको काठ चाहिँ
त्यो चाहिँ के रहेछ खासमा त्यसमा भन्नाले माउरीले राम्रो कम्फर्टेबल हुन्छ।
उसलाई मौरीलाई मनपर्ने पनि हो र सँगसँगै त्यो बढी टिकाउ पनि हुन्छ। पानीलाई चाहिँ उसले फालिदिन्छ बाहिर, पानीबाट पानी फालिदिएर ऊ अलिक टिकाउ पनि हुन्छ, अरूभन्दा त्यो बढी टिकाउ हुन्छ।
सो यो हाम्रो नेपालमा अहिले भिरमाउरी पनि छ होइन, अनि त्यसको चाहिँ के छ अवस्था?
भिरमौरी चाहिँ अब त्यो भिरमौरीलाई पनि अब अहिले देखेको हनी हन्टिङ विभिन्न नाममा चाहिँ नष्ट हुँदैछ। यदि त्यो भिरमौरी नष्ट भयो भने त्यसलाई पनि व्यवस्थापन मिलाउन सकिएन भनेदेखि त्यो पनि हाम्रो लागि चाहिँ हानिकारकै हो। र त्यसको संरक्षणसहित त्यसमा भएको महलाई चाहिँ लिन सक्नु राम्रै कुरो हो। तर उसको त्यो पुरै नष्ट गरेर निकाल्ने पद्धति छ, त्यो चाहिँ राम्रो पद्धति होइन।
मह काट्दाखेरि चाहिँ त्यो माउरीको त्यो बच्चाहरू सबैहरू काट्ने भन्ने,
त्यो मुख्य कुरो चाहिँ मह काट्ने हनी हन्टिङ भने हामीले त्यो म त ठ्याक्कै पुगेको छैन, तर देखेको अब यो जुन तपाईँहरू जस्तै मिडियाहरूले देखाउँदाखेरि चाहिँ त्यो सर्रक्कै चाकै झारिन्छ। चाकै झारिँदाखेरि त्यहाँ मह हुन्छ, उसका बच्चा हुन्छन्, अन्डा हुन्छ, सबै कुरा हुन्छ। त्यो अन्डा त्यो बच्चा कसरी बचाउन सकिन्छ त्यो कुरोमा त्यो जहाँ हनी हन्टिङ गरिराखेको छ त्यो गराउनेहरूले असाध्यै बुझिदिनुपर्छ र त्यसलाई बचाउन सकियो भने मात्रै हामी आफू पनि बाँच्न सक्छौँ।
त्यसलाई कसरी बचाउनु?
त्यसलाई बचाउन त मुख्य कुरो त्यसलाई मह काट्ने पद्धति चाहिँ को विकास गर्नुपर्छ।
फरक शैलीबाट मह काट्नु। जसो भनौँ तपाईँहरूले यहाँ अहिले जुन तपाईँले पालिराख्नु भएको छ माउरी, त्यसको चाहिँ मह काट्दाखेरि चाहिँ तपाईँले कसरी काट्नुहुन्छ?
हाम्रो त विशेष गरेर अहिले चाहिँ के अरे यसलाई चाहिँ हामी त्यो मौरीहरू झारेर महलाई मात्र फाल्ने गरी काट्छौँ र त्यो ठ्याक्कै अहिले देखाउन पाएपछि सजिलो हुन्थ्यो। र
म अहिले अब हामीले पनि अब गाउँघरमा देख्दाखेरि होइन, सानो छँदाखेरि हामीले हेर्दाखेरि तपाईँको जसो माउरीको मह निकाल्दाखेरि धुवाँ हुन्छ, केही कुराले आगो लगाउने, अनि आगो लगाएपछि माउरीहरू भाग्छ, त्यसपछि जो बचेको मह हुन्छ त्यो चाहिँ निकाल्ने गरिन्छ। त्यो चाहिँ कस्तो पद्धति?
यसको चाहिँ के हो भने यहाँ अहिले मैले तपाईँलाई त्यो फ्रेमैमा देखाउँला, त्यो मौरी झारिन्छ, झारिसकेपछि त्यसलाई त्यसको सिल, महको सिल हुन्छ, सिल काटिन्छ। सिल काटिसकेपछि त्यसलाई अहिले के अरे महदानी चाहिँ यहाँ पुरानो महदानी चाहिँ त्यही भएर पनि देखाउँला, नयाँ महदानी चाहिँ अहिले उता दाङतिर छ। पुरानो महदानी भए पनि यो चाहिँ पद्धति यो है भनेर फेरि के छ भने त्यो टिनाको भएको हुनाले त्यहाँ खिया लाग्न सक्छ भनेर हामीले अहिले स्टिलको सुरु गरेका छौँ। र फेरि त्यो यो चाहिँ फेरि तपाईँकोमा ठ्याक्कै त्यो खिया लागेको चाहिँ गयो भने गाह्रो हुन्छ, त्यसले गर्दा अब मैले अहिले भने फेरि
अनि जस्तो यो माउरी चाहिँ मह चाहिँ कसरी छ बजारमा प्रति किलोको रेट?
प्रति किलो बजारमा अहिले मैले चाहिँ 750देखि 1200सम्म बेच्छु।
चाहिँ दुईवटा किसिमको मह छ है, माउरी छ।
त्यो स्रोत अनुसारको हामी फरक फरक ढङ्गले बिक्री गर्छौँ, जसमा
तपाईँले जसो भनौँ बजारमा पठाउँदाखेरि ग्राहकसँगै प्रत्यक्ष पठाउने हो कि या कुनै ठाउँमा डिलर या कुनै ठाउँमा त्यसो
दुवै कुरा हुन्छ, दुवै कुरा हुन्छ।
बाहिर पनि पठाउनुहुन्छ?
बाहिर चाहिँ छैन,
अहिले नेपालबाट बाहिर मह निर्यात हुन्छ कि हुँदैन?
थोरै हुन्छ, आयात चाहिँ बढी हुन्छ।
आयात बढी हुन्छ। भनेपछि हामीले उत्पादन गर्न सकेका छैनौँ अझै। अझै लगभग त्यो कति जति हामीले यहाँ उत्पादन गर्न सक्यौँ भने बाहिरको हामी निर्यात रोक्न सक्छौँ?
अहिले पनि हाम्रो 60% मह चाहिँ बाहिरबाट निर्यातै हुन्छ,
बाहिरबाट यहाँ आउनु,
18वटा देशबाट हुन्छ।
नेपालबाट कहाँ जान्छ त?
नेपालबाट चाहिँ अब थोरै मात्र जान्छ, त्यो त्यही पनि ठ्याक्कै यो भनेर पहिला चाहिँ एकचोटि गएको थियो होइन, अब अहिले चाहिँ ठ्याक्कै पर्सनल के अरे पर्सनल रूपमा के पर्सनल भेट के अरे पर्सनलबाट चाहिँ कनेक्ट गरेर जाने हो, नत्र भने त्यसो बजारको चाहिँ छैन
व्यावसायिक रूपमा हामी यताबाट पठाउँछौँ भनेर त्यसो छैन।
छैन छैन।
हुन्छ,
मैले थाहा पाएसम्म है। फेरि
अरू केही भन्नुपर्ने छ कि?
अन्तमा यो हामी अत्यन्तै यो मेरो अन्तमा भनाइ चाहिँ किसानहरू अपमानित छन्, किसानहरूलाई सम्मानित गर्न चाहिँ सबैले मैले फेरि यति भनिरहँदाखेरि विशेषतः राज्यतर्फबाट चाहिँ किसानहरू अपमानित छन्। मैले भनिरहन खोजेको कुरो चाहिँ के हो भने उत्पादन गर्नेहरू चाहिँ त्यो उत्पादन भइदिएन भने तपाईँ कहाँ तपाईँ हामी कसै पनि कोही पनि बाँच्दैनौँ। त्यसले गर्दा त्यसलाई सम्मान गर्ने परिपाटी बसालौँ अनि हरेकले उत्पादनमा सहभागी हुनुपर्छ। म कोही पनि म उत्पादनमा के अरे त्यो खानेकुरा त चाहियो त, त्यसलाई खानालाई आफैले व्यवस्थापन गर्ने हो भने भन्न खोजिरहँदाखेरि चाहिँ जहाँ जसले जे सक्छ कौसीमा तरकारी उत्पादन गर्न सक्छ गरौँ। के अरे इन्जिनियर सचिवजीहरू जो जो हुनुहुन्छ उहाँले कम्तीमा एक आधा 5 मिनट 10 मिनट एउटा बिरुवाको लागि समय दिनुभयो भने पनि यसले चाहिँ उत्पादनमा टेवा दिन्छ। र म अन्तमा पनि भन्छु किसानलाई अपमानित गरिएको छ, सम्मान गर्न सिकौँ। हस्, धन्यवाद।